सरकारले सुशासन कायम गराउन सक्दैन, राजनैतिक स्वार्थ बाहिर जान सक्दैन भन्ने भाष्य निर्माणमै समय खर्चिन थालेको छ। गभर्नर नियुक्तिमा देखिएको अड्को लामो रस्साकसीपछि फुकेको त छ, तर सरकारमाथिको विश्वास थप गुमेको छ। अर्थ मन्त्रालयमा बसेको गभर्नर सिफारिस समितिले 3 जनाको नाम सिफारिस गर्यो। त्यसमा 2 नाम कानुनी प्रावधान पूरा गर्नलाई मात्रै थियो। कंग्रेसले भनेको विश्व पौडेललाई गभर्नर नियुक्ति गर्नै पर्ने थियो, सोही अनुसार भयो। राष्ट्र ब्याङ्क स्वायत्त निकाय हो, यस्ता संस्थाका नियुक्ति पनि स्वायत्त हुन आवश्यक छ, तर सरकारले नदेखाउने ठाउँमा पारदर्शिता देखाउँछ, सबै बिग्रिन्छ नि। मंगलबार मात्रै गृहमन्त्री रमेश लेखकले भनेका छन्, गोपनीयतासँग जोडिएका सूचनाहरू दिन जरुरी छैन, यस्तो गर्दा लोकतन्त्र खतरामा पर्छ। गभर्नर नियुक्तिको सवाल कति गोप्य राख्नुपर्ने थियो, त्यो रोचक विषय छ, तर तानातानको विषय गोप्य रहोस् कसरी, रहनै सकेन। गभर्नर नियुक्तिमा देखिएको विवाद, तानातान र स्वार्थ पूरा गर्न गरिएको कामलाई वैधानिकता दिन सरकारले काम गरिरहेको छ। सरकारले नियमित गर्नुपर्ने काम समेत गर्न सकेको छैन। त्रिवीको उपकुलपति नियुक्तिमा सरकार चुकिरहेको छ। सुशासन कायम गराउने विषय टाढा पुग्न थालेको छ। यसले सरकार सञ्चालन प्रणालीमाथि प्रश्नै प्रश्न पक्कै पनि गरेको छ।